मैले बाबाको अगाडि एकदम शिर निहुराएर ढोक गरेँ। हजुरले यति पुण्य काम गर्नुभएको छ, यति सबैको मनमा बस्न सफल हुनुभएको छ कि बाबा। म पनि कति बाबाको भिडियो हेर्छु, मलाई एकदमै मन थियो यहाँ आउन। अनि मलाई एकदम मन थियो, अब आफै पनि म अब बच्चाहरूसँग बस्छु होइन, म त अब एउटा सेवा आफूले जानी नजानी हामी 12 जना बच्चा राखेको छौँ, तिनीहरूसँग बसेर त्यो बच्चाहरूको स्याहार सुसार गरिरहेको छौँ। अब हामीसँग पनि त्यस्तो एउटा मनले सहयोग गर्न बाहेक अरू केही त्यस्तो थिएन। अनि मलाई पनि एकदम बाबासँग आउने, बाबाको आश्रयमा आएर मलाई एकदमै आशिष लिन मन थियो। अनि त्यतिखेर दिदीसँग मेरो भेट भयो कि हाम्रो अस्ट्रेलिया निवासी दिदी दिपा भण्डारी दिदी, उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ। उहाँले सेवा नगरेको प्रायः नेपालको गरिब दुःखी कमै हुनुहुन्छ होला, त्यति धेरै सहयोग गर्नुहुन्छ। बाबाको त फेरि ठुलो भक्त पनि हुनुहुन्छ दिदी, एकदमै धेरै उयो गर्नुहुन्छ। अनि मैले भने दिदी मलाई एकदम जान मन थियो भनेर भन्दा दिदीलाई झन् अब प्रेरणा भएछ। अनि ल म यस्तो यस्तो हो, म पनि पहिल्यैदेखि कनेक्ट छु बहिनी, तपाईँ जानु, मेरो पनि हरेक कामहरू त्यहाँ जाँदाखेरि खुलेको हो, तपाईँ पनि जान सक्नुहुन्छ, तपाईँ गएर आशिष लिनु होला भनेर भन्नुभयो। अनि दिदीले भन्नुभयो ल तिमी जानेछौ भने बहिनी मैले एउटा बाबाको नाममा जलहर बनाइदिएको छु मन्दिरलाई भनेर भन्नुभएछ।
आज
हजुर। अनि त्यसै गरी उहाँले चाहिँ नेपाल आमाको शान्तिको लागि उहाँ आफू विदेशमा भएर पनि कति माया हेर्नु न, आफ्नो देशप्रतिको होइन कति धेरै माया। अनि नेपाल आमाको शान्तिको लागि उहाँले एउटा यज्ञ भनौँ न, महायज्ञ जस्तो चलाउनु भएको रहेछ।
यज्ञ लाउनु भयो
हजुर, लाखबत्ती जलाउनु
बत्ती लाख बत्ती जलाउनु
शान्तिको लागि।
भएको आमा, नेपाल आमाको शान्तिको लागि सबै नेपालमा भएका मानिसहरूलाई सद्बुद्धि आओस् होइन, शान्ति मिलोस् भनेर त्यहाँ लाखबत्ती जलाउनु भएको रहेछ। अनि लाखबत्ती जलाउने कार्यक्रममा उहाँ त्यसमा विभिन्न दिदीबहिनीहरूको उहाँहरूको अब मिल्ने महत्त्वमा होइन सपोर्ट। अनि बाबाको नाममा हाम्रो दिदी अस्ट्रेलियामा बस्नुहुने, म यहाँ नाम टिपेर ल्याएको थिएँ कि रन्जिता रावत, हजुर रन्जिता रावत दिदीले $118 नेपाली रुपियाँ 10,030 रुपियाँ।
उहाँहरूको नजिक
धेरै धन्यवाद उहाँलाई,
हजुर।
आशीर्वाद छ।
अनि त्यसै गरी अर्को मुना अधिकारी दिदी, उहाँ पनि अस्ट्रेलियामै बस्नुहुन्छ, उहाँले $100 नेपाली रुपियाँ 8,500। र अर्को दिदी हुनुहुन्छ प्रतिज्ञा अधिकारी दिदी, उहाँले $100 अस्ट्रेलिया नेपाली रुपियाँ 8,500 गरेर उहाँले जम्मा 27,000 रुपियाँ बाबाको नाममा चढाउनु भएको छ।
सबै तिनजना मिलेर दिदीको
तिनजना दिदीहरू। हजुर। त्यसै गरी अर्को हाम्रो दाई हुनुहुन्छ जीवन साई दाई, उहाँ पनि बाबाको एकदमै ठुलो भक्त, उहाँले पनि एकदमै बाबाको महिमा गाइरहनुहुन्छ कि। अनि उहाँले पनि अब बाबालाई भनेर म जाँदैछु भनेर दिदीलाई अब उहाँ पनि विदेशमै हुनुहुन्छ मलेसियामा, अनि मलाई त्यहाँ चढाइदिनु भनेर हजार हजार रुपियाँ गरेर म जम्मा बाबालाई 28,000 रुपियाँ बाबाको नाममा।
आज भिनाजुको जन्मदिन पनि जन्मदिन
धेरै धन्यवाद।
हाम्रो अर्को कुरा त भन्नै भएको छ।
जो जो मेरो बाबाको बच्चाहरूले मेरो बाबाको मन्दिरको लागि सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र हजुरहरूको रोकिएको काम छ भने सबै खुलेर जाओस्, मनोकामना सबै इच्छा पुरा होस्, धन धन्य होस्, उन्नति प्रगतिको ढोका खोलोस्। जो व्यक्ति जुन बच्चाहरूले चाहिँ मलाई सहयोग गरिदिनु भएको छ, मैले आज दिव्येश्वर बाबालाई मैले सहयोग गरेका थिएँ बाबाको मन्दिरको लागि भनेर चाहिँ पठाउनु भएको छ भने उहाँहरूको सबै उन्नति प्रगति ढोका खोलेर जाओस्, भरिपूर्ण होस्, सात पुस्ताको भण्डार भरियोस्।
बाबु कहीँ जाला त्यहाँ कुवा छ।
बाबालाई मैले यति भेटी चढाउँदा मेरो आज राम्रो भयो, सबै ढोका खुलेर मेरो घर परिवार सबै सुखी शान्ति भयो भनेर सुन्न पाओस्, मैले हेर्न पाओस्। यही मेरो आशीर्वाद सबै हजुर सम्पूर्ण देश विदेशमा सबै दाजुभाइ दिदी मेरो यही आशीर्वाद, मेरो बाबाको दिव्येश्वरको आशीर्वाद सम्पूर्ण 33 कोटी देवदेवताको हजुरको शिरमा आशीर्वाद रहिरहोस्। हजुरको सोचेको मनोकामना सबै भरिपूर्ण भएर पुरा होस्, परिवार सुखी शान्ति होस्, दम्पति जीवनको उन्नति प्रगति भएर आओस्, सुखी शान्ति होस्। जय जय।
अनि बाबा अर्को आज हाम्रो दिपा भण्डारी दिदी हुनुहुन्छ, उहाँको हस्बेन्ड हाम्रो भिनाजुको उहाँको जन्मदिनको अवसर पारेर बाबाको नाममा यो जलहर चढाउनु भएको छ। उहाँलाई पनि।
उहाँलाई मेरो हृदयदेखिको आशीर्वाद है, जन्मदिनको धेरै धेरै शुभकामना, विश्वास आयु होस्, 100 वर्षको आयु होस्, देश विदेश सबले मान्ने गुन्ने होस्, उहाँको सबै कुरा भरिपूर्ण होस्, उन्नति प्रगति होस्, सुखी शान्ति होस्, परिवारको बालबच्चा सबै मनोकामना सबैको पुरा होस्, जय जय होस्, जय।
नमस्ते। सर्वप्रथम त आज दिपा दिदीले पोहोर साल आजकै दिन मलाई यो मन्दिरमा पठाउनु भएको थियो। म डाँडा पनि गएको थिएँ।
सबै दाताहरूको सहयोग ल्याएर म यहाँ आएको थिएँ। आजकै दिन, आज भिनाजुको जन्मदिन, सर्वप्रथम त भिनाजुलाई जन्मदिनको धेरै धेरै लाखौँ अनगन्ती शुभकामना। अझै पनि यहाँभन्दा बढी प्रगति गर्नुहोला। फेरि पनि हजुरहरू त बाबाको भक्त नै भइहाल्नुभयो, तर धेरैलाई चिनाउनु होला भन्दै अब दिदीले बिहानै उहाँको नम्बर दिएर मलाई कल गर्न लागेको थियो।
अब छिटै घर बनाउनु पर्छ छोरीले, छिटै छिटै घर बनाउनुहोस्।
म काठमाडौँ आउने भन्ने थाहा पनि थिएन उहाँलाई, मैले हिजो मात्रै भनेको, तर रकम उहाँ मार्फत पठाउनु भएको छ। एकदमै खुसी लाग्यो। सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। आज भिनाजुको जन्मदिनको उपलक्ष्यमा यो जलर माथि मन्दिरको वरिपरि लाग्नेछ। आज यो के भन्छन् यसलाई, के भन्छन्, एकदम दिदी जस्तो महान, आफूभित्र फेसबुक नचलाएर भित्र बसेर पनि 60-70 हजार सहयोग म मार्फतै हरेक ठाउँमा कुना काप्चामा पठाउनुहुन्थ्यो।
चगुवा चगुवा हो।
कुनै शब्द पनि छैन कि उहाँलाई हामीले धन्यवाद दिने भन्दै फेरि पनि म यो ठाउँमा आएको छु, मन्दिरमा पनि जानेछु, उहाँबाट लाइभ गर्नेछु। आज यो भिडियो पनि मैले आफ्नो फेसबुकमा राख्नेछु भन्दै दिदीलाई नमन र धन्यवाद।
अझै धेरै माया गरिदिनु होला मलाई सबैले, धेरै अझै माया गरिदिनु। हजुरको माया धेरै खाँचो छ मलाई, धेरै माया गरिदिनु होला। सबैको उन्नति जय जय होस्।
के अरे
अन्तिममा यो भिडियो
अनि यो नानीलाई पनि धेरै धेरै धन्यवाद। नानीको सपना के छ, नानीको काम के छ, सबै खुलेर आओस् होइन, सोचेको भन्दा पनि राम्रो होस्।
दिदीले क्या गर्यो? किन हानेको?
यहाँ बाबाको उसमा तपाईँले सहयोग लिएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल कता पनि खिच्नु पर्यो।
उन्नति प्रगति भएर जाओस्, सबै सुखी शान्ति होस्, मनको इच्छा सबै पुरा होस् तपाईँको पनि।
ल ल त्यो देखाउनु
ल भयो त।
ल भयो ल ल।